सन्तुलन पनि हुन्छ र त एउटा स्वस्थ मान्छे हुन्छ। आजभन्दा अगाडिको पार्टीहरूमा हस्तक्षेपकारी नीति भयो, कार्यकर्ताको कुरा सुनिएन, पछि पार्टी छोड्ने सिलसिलामा त्यो घटना पनि थपियो। संरचना र देशको पनि यो पुरानो अहिलेको सत्ताधारी पार्टीहरूले किन हस्तक्षेप गर्दैछ? यो अप्राकृतिक छ। चौथो लिएर पुरानो भन्दा के फरक भयो? भयो के फरक? यसको उत्तर चाहियो। अब तिमी आफैमा अलोकतान्त्रिक छौ, तिमी आफैमा तानाशाह छौ, तिमीलाई आज नाजीवादको घोडाले हिँडिनाएर कुदाइरहेको छ। त्यो सपना कृपया नजगाऊ। र मानव श्रमद्वारा निर्मित अद्वितीय संस्कृति, त्यो सम्पदा पनि संस्कृति हो। काला खोलाबाट कोका खोलाबाट धरानमा लिएको पानी त्यो अर्को संस्कृति हो। र हामी यसरी यो देशमा पुँजीको विकास गर्नेछौँ। पुँजीको विकास नगरी देश समृद्ध हुँदैन। यसको सौन्दर्यशास्त्र कस्तो हुन्छ, यसको राष्ट्र विभिन्न कुराहरू यसको कस्तो हुन्छ, हामी भोलि व्याख्या गर्दै जाउँला, छलफल गर्दै जाउँला, व्यवहारबाट हामी निकाल्दै जाउँला। तर गरेपछि पुरा गर्ने। अहिलेसम्मको त्यही भयो। यति लामो राजनीतिमा तैँले किन गरिनस् त भनेर फेरि पत्रकारले मलाई उता सोध्छ। म त्यतिखेर बसको पनि पछाडि मुढाको सिटमा थिएँ। ए बस त गल्ती बाटोमा जाँदैछ भन्दाखेरि मेरो कुरा सुन्थेन, पान चबाउँथ्यो, पिच्च थुक्थ्यो, गाडी हाँक्थ्यो। आज त म को-पाइलटको रूपमा पुगेँ नि त अगाडि। नजिकै बस्छु, अध्यक्षले उडाएको हेर्छु, भएन भने यसो पो होला भन्छु, होइन होइन यसो पो होला भन्नुहुन्छ उहाँले। अनि गन्तव्यमा पुग्ने हो नि। मुढाको यात्रा थियो, के गर्नुहुन्छ, केही थिएन क्या। हामी एउटा त्यहाँको कारिन्दा थियौँ, केही छैन। यस्तो यतातिर पनि नजाउँ, लामो हुन्छ। अब यहाँलाई भनौँ कि प्रकृति, संस्कृति र प्रवृत्ति, हामी हाम्रो पार्टी र स्मार्ट एउटा पार्टीले मात्रै स्मार्ट देश र स्मार्ट जनता बनाउन सक्छ। यो पार्टी भविष्यमा हामी स्मार्ट बनाउँछौँ। अझै प्रकृतिसँग तुलना गरेर हामी यो पार्टीको स्वास्थ्य बनाउँछौँ। स्वास्थ्य मान्छेको शरीरभित्र मुटु छ, अलिक तलतिर मृगौला छ, अलिक पल्लोपट्टि फोक्सो छ, उतापट्टि कलेजो छ। आपसमा यिनीहरू हस्तक्षेप गरेर गर्दैन, अहस्तक्षेपकारी हुन्छ उनीहरूको निम्ति, तर सहकारी हुन्छ, सहअस्तित्व हुन्छ, सहअस्तित्व हुन्छ, सन्तुलन पनि हुन्छ र त एउटा स्वस्थ मान्छे हुन्छ। आजभन्दा अगाडिको पार्टीहरूमा हस्तक्षेपकारी नीति भयो, कार्यकर्ताको कुरा सुनिएन। मेरै साथी मैले छोडेर हिँड्ने बेलामा अध्यक्षज्यू म 2 मिनट बोल्छु न प्लिज भनेको, मिडियाले त थुप्रै कभर बनायो, तर 2 मिनट मैले बोल्नु नपाएपछि पार्टी छोड्ने सिलसिलामा त्यो घटना पनि थपियो। त्यस्तो स्थितिमा हामी थियौँ। अहस्तक्षेपकारी पार्टी, पार्टीको सङ्गठन र संरचना र देशको पनि यो पुरानो अहिलेको सत्ताधारी पार्टीहरूले किन हस्तक्षेप गर्दैछ? यो अप्राकृतिक छ। हिजोको दिन दहाडै जसकेलोबाट छिर्दैछ त भन्दै थियो, खोस्टा बोकेर आएर त न्यायालयमाथि पो हस्तक्षेप गरे। महिला एउटा बाबा महिला, एउटा महिला प्रधान न्यायाधीश बन्दै थियो पहिलो वरीयताको, चौथो लिएर पुरानो भन्दा के फरक भयो? भयो के फरक? यसको उत्तर चाहियो। अब सपना प्रधान मल्लप्रति मेरो सहानुभूति छ, सम्मान पनि छ। हामी संविधान सभासँगै काम पनि गरेका थियौँ। कुनै पार्टीबाट प्रतिनिधि भएर प्रतिनिधित्व गर भन्ने पार्टीको ट्याग लागु होला एमाले, तर केपी ओलीले संसद विघटन गर्दा त केपी ओलीको विपक्षमै फैसला गर्ने मान्छे हो त सपना प्रधान मल्ल। को कहाँ थियो भन्दा पनि उसले आफ्नो जीवनमा के गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले खबरदार।
सपना कृपया नजगाऊ। नाजीवाद र फाँसीवाद त चियानमा पुरिसक्यो, कहिले पनि ननिक्लिने गरी खरानी भएर उडिसक्यो। 21औं शताब्दीमा नाजीवादको भूत चढाएर भूत सवार गरेर तपाईँ आउनु खोज्नुभयो भने तपाईँको हालत पनि हाम्रो त माटो चिन्ह माटै हो। त्यो जनताले बनाउँछ, हामीले बनाउनु पर्दैन। अब अलिक लामो भयो, म छोटाए सकेँ। र प्रकृति, मैले त भने प्रकृति, संस्कृति भनेको नाच्ने गाउने गुन्यु चोली लाउने मात्रै होइन, चिन्तन गर्ने कुरा पनि हो संस्कृति। र मानव श्रमद्वारा निर्मित अद्वितीय संस्कृति, त्यो सम्पदा पनि संस्कृति हो। काला खोलाबाट कोका खोलाबाट धरानमा लिएको पानी त्यो अर्को संस्कृति हो। संस्कृति अघि मैले प्रकृतिको हस्तक्षेपकारी, संस्कृतिको यो मानव श्रमद्वारा निर्मित अद्वितीय दोस्रो संरचनाहरू अथवा हाम्रो यो कपडाहरू, मानिस त नाङ्गै जन्मिन्छ नि, यो संस्कृति हो दोस्रो। र प्रवृत्ति त्यसलाई मिसाएर हामी यसरी यो देशमा पुँजीको विकास गर्नेछौँ। पुँजीको विकास नगरी देश समृद्ध हुँदैन। प्रकृति के भन्छ, संस्कृति र प्रवृत्तिको संयोजनबाट समृद्ध राष्ट्र बन्ने बाटोमा जाँदैछ। त्यही नै हो हर्कवादको प्रस्ताव। क्या व्याख्या गर्नु बाँकी छ? यसको राजनीतिक अर्थशास्त्र कस्तो हुन्छ, यसको दर्शनशास्त्र कस्तो हुन्छ, यसको सौन्दर्यशास्त्र कस्तो हुन्छ, यसको राष्ट्र विभिन्न कुराहरू यसको कस्तो हुन्छ, हामी भोलि व्याख्या गर्दै जाउँला, छलफल गर्दै जाउँला, व्यवहारबाट हामी निकाल्दै जाउँला। तर पहिला प्र्याक्टिस त गरौँ। यही कुरा हो, अनौठो मान्नु पर्दैन सुदन किराँतीले बोकेछ भनेर। अब म यहाँहरूलाई गम्भीरताका साथ फेरि पनि भन्छु, तपाईँहरूको आदेश मानेर हामीले एकता गऱ्यौँ, तपाईँहरूको आग्रहलाई मानेर हामीले एकता गऱ्यौँ। देशभरिका 3 करोड नेपालीहरूलाई म अपिल गर्न चाहन्छु, अब यो ठुल्ठुलो जार्गन प्रयोग नगरौँ, त पुरानै पार्टीमा गऱ्यौँ, धेरै मान्छेले बुझेन पनि। देशलाई माया गर्ने, देशलाई माया गर्ने, जनताप्रति निस्वार्थ भएर लाग्ने सबै शक्तिहरू, समूहहरू, व्यक्तिहरू आउनुहोस्, श्रम संस्कृति पार्टीमा मूल ढोका खुल्ला छ। पहिला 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 पञ्चायतले भन्छ अरे 2 करोड नेपाली पञ्च, पञ्च नै 2 करोड नेपाली, 3 करोड नेपाली नै अब श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी 3 करोड नेपाली, यो नारा हामीले किन नदिने? किनभने नयाँ भन्नेले पनि धेरै खरानी धसिसक्यो। कहाँ खरानी अदालतको र हिजोको निर्णय त अगुल्ठै धसेछ, अगुल्ठै। खरानी मात्रै धसेको त धुई पखाली हुन् त, अगुल्ठो धसेपछि त के गर्नु? अगुल्ठो थाहा छ? अहिले त ग्यासको जमानामा अगुल्ठो पनि थाहा छैन, कति नानीहरूलाई थाहा पनि छैन अगुल्ठो। र अब हामी पूर्वलाई यसको केन्द्रबिन्दु बनाएर अघि जानेछौँ। स्वाभाविक रूपमा पूर्व यो सबैले बुझ्ने हो, जेको पनि केन्द्रबिन्दु हुन्छ। माओवादी जनयुद्धको रोल्पा रुकुम थियो इपिसेन्टर, 72 सालको भूकम्पको गोर्खाको बारकोटमा थियो इपिसेन्टर। अबको इपिसेन्टर पूर्वबाट, घाम पनि पूर्वबाटै उदाउँछ, शक्ति र विचार पनि। तर घामले पश्चिमलाई अन्याय गर्दैन, क्या पनि पुग्छ किन? यो एमालेको घाम होइन है, यो एमालेको घाम होइन। त्यसकारणले यो पनि भनौँ, किन म इतिहास छ साँच्ची, 2007 सालमा खोटाङ, भोजपुर, रामेछाप र दोलखाहरू कब्जा गर्दै मुक्ति सेनाले काङ्ग्रेसको नेतृत्वमा धुलीखेलसँग कन्ट्याक्ट नगरेको भए दिल्लीमा सम्झौता हुन्थेन। दिल्ली सम्झौता बाध्य भएर गर्नुको कारण राणाहरूले त्रिपक्षीय सम्झौता पूर्वको शक्तिले हो। त्यसकारण यो देशमा हामी फेरि पूर्वबाट आएको शक्तिले गलत सन्धि सम्झौता गर्नै दिन्नौँ। यो देशलाई धोका दिने राष्ट्रघात र जनघातको काम गर्नै दिन्नौँ। यो इतिहास साँची छ र अहिले पनि हामी त्यो गर्छौँ। र अन्तिम कुरा गरेर म बिदा हुन्छु। अध्यक्षले कुरा धेरै गर्नुहुन्छ होला, म गरिसकेँ। अब आज यसो सामाजिक सञ्जाल हेरेको त 3 पहिला पो भइसक्यो।